ल नमस्कार, हामी फेरि नयाँ भिडियोको साथ ओभर सब्सक्रिप्सनबाट नयाँ भिडियो लिएर आएको छौँ हजुरको लागि। यहाँनिर तपाईँ हामी अहिले डिस्कस गर्दैछौँ ओभर सब्सक्रिप्सन प्रोराटाको केस 2071मा आएको सप्लिमेन्ट्री इम्पोर्टेन्ट हो। यस्तै यस्तै स्ट्रक्चरमा बढी इक्जाममा आउने गर्छ 2071 सप्लिमेन्ट्रीमा है त। यहाँनिर हेर्नु ल, serial number 26 2071 supplementary question number 9। यहाँनिर तपाईँले यो गिभन इन्फर्मेसनमा के के दिएको छ त्यो राख्छौँ हामी 2071 सप्लिमेन्ट्रीबाट है त। यहाँनिर तपाईँलाई के दिएको छ भन्दाखेरि a company issue 10,000 share of rupees 100 each भन्यो। कम्पनीले के गर्यो भन्दा 10,000 सेयर चाहिँ ल यहाँनिर 10,000 सेयर चाहिँ पब्लिकको लागि अफर गर्यो, यति सेयर बेच्न राख्यो। इस्युज भनेको बेच्न राखेको है। ल कम्पनीले के भन्यो, मसँग 10,000 सेयर छ मेरो कम्पनीको र त्यसको रेट चाहिँ 100 हो, डिस्काउन्ट प्रिमियम केही पनि भनेको छैन। भन्नुको मतलब डिस्काउन्ट प्रिमियम केही पनि भनेको छैन भन्नु मतलब 100को सेयरलाई 100मै किन है, तिमीलाई डिस्काउन्ट पनि पर्दैन, प्रिमियममा तिर्नु पनि पर्दैन भनेर क्वेसनले भनेको छ है। अनि यहाँ के भनेको छ भने अनि 100 चाहिँ 100 तिर्ने, यो 100 3 इन्स्टलमेन्टमा बुझाउ मलाई होइन, एकैपटक 100 तिर्नु पर्दैन। सुरुमा मलाई 30 रुपिज बुझाउ, सेकेन्डमा मलाई 40 बुझाउ र लास्टमा 30 गरेर ट्याक्कै हेर्नु त 100 पुग्यो। 100 भन्नुको मतलब 100को रेटलाई 100मै बेच्न राख्छ भने यसलाई चाहिँ पार भन्छ है। यदि 100को रेटलाई मोर देन 100 भयो, 105 भयो, 110 भयो, 120 भयो भने त्यहाँनिर प्रिमियम छ भनेर सम्झिनुहोस्। यदि 100को रेटलाई 90मा इस्युज गरेको छ, 95मा इस्युज गरेको छ भने there is discount होइन, त्यहाँनिर डिस्काउन्ट छ भनेर सम्झिनुहोस्। अब 100को 100 नै कलेक्ट गर्छ भने त्यो पार हो। अब यो क्वेसनमा डिस्काउन्ट प्रिमियम छैन भनेर सम्झिनुहोस्। र क्वेसन अब के भयो, कम्पनीले चाहिँ 10,000 बेच्न राख्यो अनि तल आएर के इन्फर्मेसन दिएको छ भने एप्लिकेसन वेयर रिसिभ फर 16,000 भन्यो। क्वेसनले के भन्यो भन्दा ल एप्लिकेसन भनेको इन्भेस्टरले चाहिँ कम्पनीमा ल 16,000 बराबरको सेयर कम्पनीसँग किन्न आए भन्यो। त यता कम्पनी त 6,000 सेयरको पैसा बढी आयो होइन त, कम्पनीसँग जम्मा सेयर छ 10,000, तर इन्भेस्टरले किन्न आएको छ कति भन्दा 16,000। यस्तो भयो भने यसलाई ओभर सब्सक्रिप्सन हुन्छ होइन त। कम्पनीले बेच्न राखेको भन्दा इन्भेस्टरले बढी किन्न आउँछ भने यस्तो केसलाई चाहिँ ओभर सब्सक्रिप्सन भन्छ। यस्तोलाई प्रोराटा भन्दैन है। ल कम्पनीले बेच्न राखेको भन्दा यदि इन्भेस्टरले धेरै अप्लाई गर्छ होइन, कम्पनीले 10,000 गर्यो, ओहो एउटा कम्पनीमा इन्भेस्टमेन्ट अपर्च्युनिटी रहेछ, त्यो कम्पनीको सेयर किन्यो भने फ्युचरमा धेरै कम्पनीले नाफा कमाउँछ, कम्पनीले धेरै नाफा कमायो भने त्यो नाफा चाहिँ हामीलाई बाँड्छ है, धेरै नाफा पाउँछ है, त्यहाँबाट हामीले इन्भेस्टमेन्ट गरेको पैसा चाहिँ बढ्दै जान्छ है भनेको कारणले यिनीहरूले के गर्छ, कम्पनीमा सेयर किन्न जान्छ। अन्त 6,000 बढी आयो। अब यहाँ के भन्छ क्वेसनले भन्छ भने no allotment was made to 1,000 share. अब कम्पनीले के डिसाइड गर्यो त भन्दा एउटा ग्रुप छुट्याउन लाग्यो। ल ग्रुपमा अप्लाई कसले गर्यो भन्दा इन्भेस्टरले। अप्लाई भनेको सेयर कसले किन्न आउँछ भन्दा इन्भेस्टरले, पैसा हुने मान्छेले कम्पनीको सेयर किन्न आउँछ। ल इन्भेस्टरले अहिले के गरेको छ भन्दा 16,000 सेयर कम्पनीसँग किन्न आइरहेछ, तर कम्पनीसँग 16,000 चाहिँ छैन है त। तर अलोटेड भनेको कम्पनीले बाँड्दैछ, कम्पनीले तर कति बाँड्दैछ भन्दा 10,000 मात्र बाँड्दैछ होइन त। यहाँ के भयो, 6,000 बढी आइरहेछ। अब यो 6,000 कसरी मिलाउँछ त कम्पनीले, त्यो चाहिँ इम्पोर्टेन्ट हो। 6,000 सेयरको पैसा बढी आएको छ, यही पैसा मिलाउने हो। अनि कम्पनीले के डिसाइड गर्यो भन्दाखेरि जब इन्भेस्टरले 16,000 कम्पनीमा सेयर भर्यो, अनि क्वेसनले के भनेको छ, no allotment was made to 1,000 share. कम्पनीले के भन्यो, ल ग्रुप ए भन्दै मैले 1000 सेयर 16,000 मध्ये पहिलो ग्रुपको 1000 सेयर किन्न आउनेलाई सेयर नदिने भनेको, पैसा फिर्ता गरिदिने, निल सेयर छैन तपाईँको पैसा फिर्ता लगेर जानुहोस् भन्यो। ल अन्त 6,000मा के भयो, 1000 फिर्ता गर्यो, रिजेक्ट गरिदियो, 6,000 बढी आएको हो नि त। अब के भन्छ भने rest were allotted on pro rata basis. बाँकी अब के भयो, राम्रोसँग ध्यान दिनु, 16,000 सेयरमध्ये 1000 फिर्ता भयो, अब बच्यो 15, रेस्ट भनेको 15, अनि 15,000लाई प्रोराटा भनिदियो अरे। प्रोराटा भनेको यही 15,000लाई मात्र सेयर बाँड्छ अरे, तर 15,000 छ त कम्पनीसँग छैन, कम्पनीसँग जम्मा 10,000 मात्र छ। अनि के भनिदियो अरे कम्पनी भन्दा, तिमीहरूले 15,000 भर्न आयो, तिमीहरूलाई मसँग भएको 10,000 सेयर दिन्छु, तिमीहरूले बढी तिर्यौ अनि तिमीहरूले बढी तिरेको पैसा म अलोटमेन्टमा मिलाउँछु, तर तिमीहरूले बुझाएको 5000 सेयरको पैसा अहिले फिर्ता गर्दैन भन्छ भने यसलाई चाहिँ प्रोराटा भन्छ नि त। किन्न चाहिँ 15,000 किन्न आए, उनले 10,000 मात्र सेयर पायो, सबै पाएन, 5,000 पैसा बढी तिरे। अनि कम्पनीले के भनिदियो भन्दा, डियर इन्भेस्टर, तिमीहरूले बुझाएको 5000 सेयरको पैसा तिमीहरू इन्भेस्टमेन्ट तिर्न के सरी अलोटमेन्ट तिर्न आउने बेलामा अथवा तिमीहरूले फर्स्ट एन्ड फाइनल कलमा तिर्ने आउने बेलामा हो त्यहाँनिर तिमीहरूको पैसाको हिसाब गरिदिन्छु म, अहिले चाहिँ म फिर्ता गर्दैन भन्यो भने यसलाई चाहिँ प्रोराटा भन्छ। प्रोराटा भनेको ओभर, यसरी यसलाई प्रोराटा भन्दैन नि। कम्पनीले 10,000 बेच्न राख्यो, यदि इन्भेस्टरले 16,000 किन्न आउँछ भने यसलाई चाहिँ प्रोराटा भन्दैन, यसलाई ओभर सब्सक्रिप्सन भन्छ। यदि कम्पनीले प्रोराटा भनेको फेरि यस्तोलाई प्रोराटा भन्दैन नि, 15,000 किन्न आएर 15,000 दियो भने त्यो प्रोराटा होइन। प्रोराटा भनेको किन्न धेरै आउँछ इन्भेस्टर, कम्पनीले पुरा सेयर नभएको भएर कम दिन्छ र बाँकी रहेको पैसा अरू किस्तामा मिलाउँला नि त, किन फिर्ता लाने? अलोटमेन्ट तिर्न आउनै पर्छ, फर्स्ट कल तिर्न आउनै पर्छ, अहिले फिर्ता लाने फेरि त्यही पैसा तिर्न किन आउने, तपाईँले किन गाह्रो हुने? जस्तो भन्न खोजेको के भन्दा, ल एउटा 11मा एडमिसन गर्ने बेलामा एडमिसन फी चाहिँ ल 50,000, एडमिसन फी 50 हो। ल त्यो एडमिसन गर्न आउने मान्छेले 60,000 बोकेर आयो भने 60,000 राख्ने, 10,000 त बढी भयो। अनि कलेजले के भनेर पढायो भन्दा, तपाईँको 10,000 पैसा बढी आइरहेछ, मैले अहिले तपाईँलाई फिर्ता गर्दिनँ 10,000, तपाईँ अरू किस्ता तिर्न त आउनुपर्छ नि त बच्चाको, अनि अहिले तिर्ने किन फेरि फिर्ता लानुहुन्छ, तपाईँ पछि तिर्न आउने बेलामा त्यही 10,000 घटाएर दिनु होला भन्यो भने त्यसलाई चाहिँ के भन्छ, प्रोराटा भन्छ। भन्नुको मतलब एडमिसनको फी चाहिँ जम्मा 50 हो, तर उसले इन्भेस्टरले अथवा पढ्न आउनेले कति बुझाइरहेछ भन्दा 60, 10,000 त बढी तिर्यो नि त, कम्पनीले फिर्ता गर्दैन। प्रोराटा भन्यो भने त्यो पैसा चाहिँ पछि मिलाउँछु भन्न खोजेको है त। ल यो क्वेसनमा डिस्काउन्ट प्रिमियम छैन। अब हामी बनाउँछौँ जर्नल एन्ट्री, यसलाई कसरी चाहिँ पोस्टिङ गर्ने त यसको, र फुल मार्क्स कसरी लिने, र यो स्ट्रक्चरमा इक्जाममा बढी आउने भएको भएर यसलाई अलिक राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने तपाईँलाई सहज हुनेछ। तपाईँले यहाँनिर यो कलम बनाउँदाखेरि एकदम अमाउन्ट अट्ने मात्र, ठुलो नबनाउनुहोस्। यो यहाँनिर हामीले ल्याङ्ग्वेज बढी लेख्नुपर्छ। यो ल्याङ्ग्वेज लेख्ने ठाउँमा चाहिँ तपाईँले अलिक बढी स्पेस छोड्नु। यहाँनिर के हुन्छ, ल्याङ्ग्वेज बनाउनलाई कतिपय सानो फर्मेट बनाएको, अमाउन्टलाई चाहिँ ठुलो यत्रो यत्रो जिरो लेख्नु त भएन नि त, होइन? जिरो त सानो सानो ठ्याक्क देख्ने गरी लेखे भइगयो। त्यही भएर केलाई चाहिँ ठुलो कलम बनाउने, केलाई चाहिँ सानो। अब यो लेजर फोलियो, लेजर फोलियोमा अमाउन्टै राख्नु भने यत्रो फर्मेट बनाएर आउँछ, त्यहाँ त सुत्न नि मिल्छ मजाले, होइन? त्यही भएर त्यस्तो ठुलो नबनाउने, या नचाहिने काममा सानो बनाएर राख्ने। अनि डेबिट रुपिज र क्रेडिट रुपिजको जुन कलम हो त्यो कलममा चाहिँ ट्याक्क अमाउन्ट अटोस् के है, धेरै ठुलो बनाएर पनि राख्नु हुँदैन। जहाँनिर हामीले धेरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ, यो ल्याङ्ग्वेजलाई चाहिँ ल्याङ्ग्वेज राख्ने ठाउँलाई चाहिँ के गर्नु होला, बढी स्पेस राख्नु होला। अब यहाँ हेर्नु त के भयो, कम्पनीसँग 10,000 सेयर थियो, इन्भेस्टरले 16,000 किन्न आयो। 16,000मा दुईवटा ग्रुप रहेछ, एउटा ग्रुपले 1,000 किन्न आएको, अर्को ग्रुपले 15 किन्न आएको, दुईवटा मिलेर 16,000 किन्न आएर रहेछन् कम्पनीमा। ल मैले यहाँ 1 भने ल अन एप्लिकेसन, दुईटा ग्रुप गरेर एउटा ग्रुपले 1,000 सेयर किन्न आएको कम्पनीसँग। ल कम्पनीले सुरुको रेटमा मलाई कति रुपियाँ तिर भनेको छ भने सुरुमा, ल सुरुमा सेयर किन्न आउने हो भने ल सुरुको रेट चाहिँ 30 रुपिस, एप्लिकेसनमा मलाई 30 रुपिस बुझाउनु पर्छ पहिलो किस्तामा भन्यो। यहाँ के भयो, ए भन्नेले 1000 सेयर भरेको हो, बी भन्नेले 15, यी दुईटाले गरेर 16,000 भरेका हुन्। त्यसो भए कम्पनीमा 16,000 सेयरको पैसा आएको रहेछ। ल ब्याङ्क भनेको इन्भेस्टरले जति पैसा बुझाए त्यही आउँछ। ल इन्भेस्टरले 16,000 सेयर भर्यो र सुरुको रेटमा कति तिर्यो, 30 तिर्यो। ल 4,80,000 पैसा आयो। सबैभन्दा पहिला यिनीहरूले के गर्छन्, सुरु किस्ता गरेर बुझाउँछन् अथवा अप्लाई गर्छन्, त्यो अप्लाईलाई सेयर एप्लिकेसन भन्छ। एप्लिकेसन भनेको उनीहरूले फर्म फिलअप गरेको। ल 16,000 बराबरको सेयरको लागि के भयो, फर्म भर्यो अथवा आवेदन आयो। अब कम्पनीले हेर्नु त कम्पनीसँग जम्मा 10,000 मात्र सेयर थियो, तर इन्भेस्टरले 16,000 किन्न आइदियो, त्यही 16,000को पैसा उठिसक्यो। अब कम्पनीले प्लान गर्छ को कोलाई दिने को कोलाई नदिने, होइन, कति सेयरको पैसा अहिले फिर्ता गर्ने, कति सेयरको पैसा चाहिँ पछि मिलाउने, होइन, त्यो चाहिँ कम्पनीले डिसाइड गर्छ। तर सबै कम्पनीको पोलिसी एउटै हुन्छ भन्ने होइन है। इन्भेस्ट गर्नको लागि इन्सुरेन्स कम्पनीको सेयर हुनसक्छ, माइक्रो फाइनेन्सको सेयर हुनसक्छ, फाइनेन्सको सेयर हुनसक्छ, होटेलको हुनसक्छ, होइन, अनि हाम्रो यो के अरे ब्याङ्किङ सेक्टरको हुनसक्छ, होइन, यो हाइड्रोको हुनसक्छ, होइन, धेरैको हुनसक्छ, म्यानुफ्याक्चर कम्पनी हुनसक्छ, कुनै कम्पनीको पनि सेयर हुनसक्छ। जुन कम्पनीमा धेरै बेनिफिसियल छ, फ्युचरमा धेरै नाफा हुन्छ जस्तो लाग्छ, त्यही कम्पनीको सेयर किन्ने हो इन्भेस्टरले। यहाँ के भयो, एप्लिकेसनमा कम्पनीले बेच्न राखेको भन्दा बढी सेयरको पैसा रिसिभ भयो, त्यही भएर यसलाई ओभर सब्सक्रिप्सन भनेको। ओभर भनेको कम्पनीमा यदि कम्पनीले बेच्न राखेको सेयरभन्दा बढी आयो भने त्यस्तोलाई कम्पनीले के गर्छ त भनेर यो बनाएको है त। ल, सेयर एप्लिकेसन मनी रिसिभ, त्यस्तो सिचुएसनमा यसरी धेरै सेयर होल्डरले भरेको बेलामा कम्पनीले त्यो पैसा कसरी मिलाउँछ त, त्यो सेयरको पैसा कसरी मिलाउँछ, यो इम्पोर्टेन्ट। यो यति पैसा आयो भनेर देखायो, अब यो धेरै आएको पैसा कसरी मिलायो, यो चाहिँ बीमा देखाउने हो। जुन एप्लिकेसनबाट 16,000 आयो तर कम्पनीसँग 16,000 सेयर छैन, कम्पनीसँग जम्मा 10 छ, जसलाई दिए पनि 10,000 सेयर मात्र दिने हो, त्योभन्दा बढी दिन सक्दैन। यहाँ 16,000 आइरहेछ, 16,000 र पहिलो किस्तामा सबैले 30 रुपिस तिरेको छ, किनभने कम्पनीले नै 30 रुपिस रेट राखेको थियो। अनि कम्पनीले के भयो, 6,000 बढी आयो, 6,000मा के गर्यो, यो 1,000 निल भनेको nil, no allotment, rejected, refunded भन्यो भने 1,000 सेयर किन्न आउनेलाई कम्पनीले सेयर दिन सकेन। यदि दिन सकेन भने त्यसको पैसा जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। यसले 1000 इन्टु 30 तिर्यो, फिर्ता पनि 1000 इन्टु 30ले मल्टिप्लाई गरेर 30,000 फिर्ता गर्ने, होइन त। 6,000 मध्ये 1,000 फिर्ता गर्यो। अनि के गर्यो, ग्रुप बीले 15,000 किन्न आएकोमा 10,000 सेयर, किन कम्पनीसँग जम्मा 10,000 मात्र सेयर थियो, 15,000 किन्न आउनुलाई 10,000 सेयर दियो। अनि प्रोराटा भन्यो, प्रोराटा भनेको तपाईँको यो 5,000 पैसा तपाईँको बढी आयो, यो पैसा चाहिँ म तपाईँ अलोटमेन्ट तिर्न आउने बेलामा मिलाइदिन्छु, हो यो पैसा चाहिँ तपाईँको अलोटमेन्टको भयो है भन्यो भने यसलाई प्रोराटा भन्छ। त्यसो भए यहाँनिर ग्रुप बीले के गर्यो, 5,000 सेयरको पैसा बढी तिर्यो, किन उसले किन्न 15 आयो, 10 त पायो नि त, 5 त पाएन, नपाएको सेयरको पैसा कम्पनीले फिर्ता पनि गर्दै आएन, अनि त्यो पैसा उसलाई अलोटमेन्टमा आउँदा मिलाउन्छ अरे। ल त्यसो भए यो अलोटमेन्टको पैसा हो है भन्नु खोजेको। ल जुन 5,000 एक्सेस बुझायो उसले, जुन 30 बुझाएको छ, यो पैसा तपाईँको अलोटमेन्टको भयो, मलाई अलोटमेन्ट तिर्न आउँदा 1,50,000 कम बुझाउनुहोस्, तपाईँको यो अलोटमेन्टको पैसा भयो भन्यो। त्यसो भए 6,000 बढी आएको हो, 6,000 बढी आएकोमा 1,000 फिर्ता दिइसक्यो, 5,000 पछि मिलाउँछु भन्यो। त्यसो भए एक्चुअल सेयर कम्पनीको सेयर जति हो त्यो मात्र लगानी गर्न मिल्छ होइन त। कम्पनीले बेच्न राखेको सेयर जम्मा कति भन्दा 10, त्यो पनि एला सेयर दिन सकेन, बीला जम्मा 10,000 सेयर दियो। कम्पनीले ओभरअलमा कति सेयर बेच्यो भन्दा 10,000, 10,000 मात्र सेयर थियो, त्यही 10,000 सेयरको पैसा मात्र लगानी गर्न मिल्छ ल 3 लाख। अन्त तपाईँले यो बोथ साइड गर्नुभयो भने डेबिट क्रेडिट अलवेज इक्वल आउँछ। सेकेन्ड पार्ट भनेको हामीले के भन्दै आएको थियौँ भन्दा सेकेन्ड पार्ट भनेको इन्भेस्टरले लिएको पैसालाई लगानी गरिदिने, ल धेरै आएकोलाई फिर्ता गर्ने कि पछि मिलाउने कि त्यो। ल ब्याङ्क, ल share application money transfer to money, ल ट्रान्सफर टु सेयर क्यापिटल। तपाईँले के पनि लेख्न मिल्छ भन्दा 1000 सेयर बराबरको कम्पनीले फेरि रिफन्ड गरिदियो र 5,000 बराबरको सेयरको पैसा चाहिँ अलोटमेन्टमा तिर्न आउँदाखेरि मिलाइदिन्छु भनेर मिलाएको छ। अब यहाँनिर हेर्नुहोस्, अब कम्पनीले के गर्यो, ग्रुप बीलाई मात्र सेयर बेच्यो, ए यसलाई के गर्न सकेन, ग्रुप एले 1000 किन्न आएको सेयर नभएर पैसा फिर्ता गर्यो, ग्रुप बीले 15,000 किन्न आएको थियो, उसलाई चाहिँ 10,000 सेयर मात्र बेच्यो। कम्पनीले कति सेयर बेचेको भन्दा 10,000। यदि कम्पनीले 10,000 सेयर बेचेको हो भन्दा आफूले पैसा कलप गर्दा नि त्यही 10,000को मात्र पैसा माग्न मिल्छ, त्योभन्दा बढी माग्न मिल्दैन। अब एप्लिकेसन फर्म भरे लगानी गर्यो, अब अलोटमेन्ट भन्दा जुन सेकेन्ड किस्ताको छ, यो सेकेन्ड किस्ताको पैसा इन्भेस्टरले आफै तिर्न आउँदैन, त्यसको लागि कम्पनीले कल अफ गर्नुपर्छ। कल अफ गर्नुपर्छ भन्नुको मतलब इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ। अब के गर्नु पर्यो, कम्पनीले 10,000 सेयर बेच्यो भने त्यही 10,000 सेयरको पैसा तिर्न आउनुहोस् है भन्नुपर्छ। ल सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, ल सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, कम्पनीले 10,000 बेच्न राख्यो, त्यो पनि एला सेयर दिएको छैन, बीला मात्र बेचेको छ, 10,000 बेचेको छ र सेकेन्ड किस्ताबाट 40, यसमा डिस्काउन्ट प्रिमियम केही पनि छैन, कल अफ गर्दा पैसा आउँदैन, त्यही भएर हामीले ब्याङ्क नलेखेको। ल सेयर क्यापिटल, यहाँ प्रिमियम डिस्काउन्ट केही पनि छैन भने यो भ्यालु नै 40 रुपियाँ नै एक्चुअल हो। एक्चुअल हो भने क्यापिटललाई मल्टिप्लाई गरिरहन पर्दैन है। त्यसो भए अलोटमेन्टको पैसा मागिरहेछ, मागिरहेछ भन्नुको मतलब ड्यु छ, पैसा आउन बाँकी छ, bank share allotment money. इक्जाममा यो यस्तो क्वेसनहरू चाहिँ बढी आउने सम्भावना हुन्छ है। सेयर अलोटमेन्ट मनी ड्यु। ल अब बल्ल हेर्नु त, यहाँ कल्स इन एरियर्स भने छैन। अलोटमेन्टमा सबैले इमान्दारपूर्वक जति सेयर बेचेको थियो सबै सेयरको पैसा आइरहेछ। त्यसो भए यहाँ कल्स इन एरियर्स छैन। त्यसो भए कल्स इन एरियर्स छैन भने ब्याङ्क अब कल अफ त गरिसक्यो। अब इन्भेस्टरलाई के थाहा भयो? सेकेन्ड किस्ताको पैसा तिर्न सबै इन्भेस्टरले तिर्न जाँदैछन्। ल अलोटमेन्टबाट आउनुपर्ने पैसा चाहिँ 4 लाख, 4 लाखमा हेर्दा अलोटमेन्टको पैसा अगाडि कति आइसकेको छ? 1,50,000 त अगाडि दिइसकेको थियो, अघि हामीले फिर्ता नगरेर तपाईँ अलोटमेन्ट तिर्न आउँदा मिलाइदिन्छु। ल अब के भन्नु पर्यो? टोटल 4 लाख हो, तपाईँले मलाई 1,50,000 माथि नै दिनुभएको थियो, त्यसो भए अब मलाई 2,50,000 मात्र दिनुहोस् भन्नु पर्यो नि त। किन भन्दा अगाडि नै पैसा लिइसकेको छ। यसलाई कल्स इन एडभान्स पनि भन्न मिल्छ। यदि अलोटमेन्टको यो सेकेन्ड किस्ताको पैसा माथि नै उठ्यो भने यसलाई कल्स इन एडभान्स भन्छ। यहाँ कल्स इन एडभान्स भनेर 1,50,000 देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ। 4 लाखमा 1,50,000 माथि नै आएको कारणले जम्मा 2,50,000 आयो। ब्याङ्क भनेको पैसा आयो। के को पैसा कम्पनीले मागेको थियो? अलोटमेन्टको। त्यही भएर यहाँ लेख्ने अलोटमेन्टको पैसा आयो भनेर। ल सेयर अलोटमेन्ट मनी रिसिभ, यो माइनस गर्नुको कारण अगाडि नै पैसा लिएको भएर त्यो पैसा घटाएर कलेक्ट गरेको। अझै लास्ट कलको कति पैसा लिन बाँकी छ? 30 रुपिज। ल त्यो पनि कल अफै गर्नुपर्ने छ, तर त्यहाँनिर कल्स इन एरर छ। ल share first in final call, यदि फर्स्ट इन फाइनल कल, यसलाई कल मनी पनि भन्छ, फर्स्ट इन फाइनल कललाई कल मनी पनि भन्छ है, नझुकिनु होला। कल मनी मात्र भनेको छ भने फर्स्ट इन फाइनल सम्झिनु होला, अलोटमेन्टलाई नसम्झिनु होला। लास्टमा अझै 30 रुपिज लिन बाँकी छ। तर यहाँ यस्तो ओभर सब्सक्रिप्सनको केसमा यो फर्स्ट इन फाइनल कलमा कुनै सेयर होल्डरले पैसा तिरेको छैन है भन्यो भने वर्किङ नोट चाहिन्छ। तर यही क्वेसनमा अलोटमेन्टको पैसा पनि तिरेको छैन, फर्स्ट इन फाइनल कलको पनि पैसा तिरेको छैन भन्यो भने वर्किङ नोट चाहिन्छ। तर यो क्वेसनमा के भनेको छ? एकजना सेयर होल्डरले, क्वेसनले के भनेको छ भने all money were duly receive होइन, कम्पनीले के गर्यो? एप्लिकेसन चाहिँ इन्भेस्टरले आएर बुझाएको हो, अरू त कम्पनीले मागिसकेको छ नि त, माग्छ नि त। कम्पनीले अरू अलोटमेन्ट पनि मागिसक्यो अरे, फर्स्ट एन्ड फाइनल पनि माग्यो अरे, except a holder holding 100 share fail to pay first and final call. एकजना 100 सेयर लानेले फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न आउँदैन है भनेको छ। त्यसो भए अब यो भनेको के भएछ? कम्पनीले पैसा मागिरहेछ। ल सेकेन्ड किस्त के अरे लास्ट किस्ताको पैसा तिर्न आउनुहोस् भन्नुको मतलब खबर मात्र गरे हो। त्यो खबर गर्दा कसले पनि थाहा हुँदैन, कसले दिन्छ कसले दिन्न भन्ने थाहा हुँदैन। जब पैसा आउँदैन, कलेक्ट गर्ने समयमा उठाउन सकिँदैन, अनि थाहा हुन्छ। त्यही भएर कल अफ भनेको फर्स्ट स्टेप हो, रिसिभ भनेको सेकेन्ड स्टेप हो। कम्पनीले अब लास्ट किस्ताको 30 रुपियाँ माग्छ। कम्पनीले जब कल अफ गर्ने टाइम हो, कल अफ टाइममा चाहिँ डिस्काउन्ट र प्रिमियम मात्र खबर गर्नुपर्ने हुन्छ। यदि कसैलाई डिस्काउन्ट दिनु छ या कसैलाई प्रिमियम दिनु छ भने कल अफ टाइममा भन्नु पर्यो, ल तपाईँलाई डिस्काउन्ट दिएको छौँ है, अथवा तपाईँबाट एक्स्ट्रा चार्ज लिँदैछौँ है हामी भन्नु पर्यो। तर कसले पैसा दिन्न भन्ने कुरा त कल अफ गरेर पैसा नआएपछि थाहा हुन्छ। कल अफ भनेको त दियोस् कि नदियोस्, घरमा गएर अनुहार हेर्ने, उसको परिस्थिति हेर्दा हेर्दैन नि त। कम्पनीले कल अफ मात्र गर्छ। कल अफ भनेको खबर गर्ने, खबर गर्दा पैसा आउने होइन, थाहा हुँदैन। त्यसै मागौँ, कल अफ गरौँ। कुन इन्स्टलमेन्ट भन्दा first in final share, first in final call account debit. ल कम्पनीले अहिले टोटलमा 10,000 मात्र सेयर बेचेको छ, त्योभन्दा बढी सेयरै छैन, त्योभन्दा बढी दिन सक्दैन। जति आए पनि कम्पनीसँग भएको सेयर मात्र दिने हो। लास्ट किस्ताकोले 3 लाख। ल यहाँनिर डिस्काउन्ट प्रिमियम छैन, त्यसो भए कम्पनीले कलेक्सन गर्नुपर्ने जम्मा कति पैसा रहेछ भन्दा 3 लाख। लास्ट किस्ताबाट सबैले दिए भने 3 लाख पैसा आउनुपर्ने। कम्पनीले कल अफ गर्यो, कम्पनीले कल अफ गर्दा थाहा हुँदैन, कल अफ भनेको तिर्न आउनुहोस् मात्र भनिरहेछ, पैसा लिएर आएको कोही पनि छैन भनेपछि अझैसम्म कम्पनीलाई कसले दिने कसले नदिने भन्ने कुराको डिसिजन आएको छैन। ल share first in final call, call money भन्यो भने फर्स्ट इन फाइनल भनेर सम्झिनु है। कल मनी ड्यु, ड्यु भनेको पैसा आउन बाँकी। तर यहाँ के भइदियो भन्दा यो लास्ट इन्स्टलमेन्टमा एकजना सेयर होल्डरले, लास्ट इन्स्टलमेन्टमा एकजना सेयर होल्डरले है, लास्ट उसमा चाहिँ एकजना सेयर होल्डरले 100 सेयर लाने सेयर होल्डरले पैसा तिरेको छैन भनेको छ। त्यसो भए अब जुन ब्याङ्क भन्दा जुन पैसा आउने समय थियो त्यो पैसा आउँदा प्राप्त रूपमा जुन त्यो 3 लाख आउनुपर्ने थियो त्यो 3 लाख पैसा नआउने भयो। ल अब एउटा पेजमा अटेन, अर्को पेजमा त बी लेख्ने, त्यहाँनिर फेरि डेट पर्टिकुलर लेख्न पाउँदैन। त्यसो भए ब्याङ्क भनेको पैसा। अब पैसा यदि सबै सेयर होल्डरले पैसा बुझ मल्टिप्लाई यहाँ गरिसक्यो, एसीलाई मल्टिप्लाई गरेर डबल नगर्ने। त्यसो भए यदि सबैले पैसा बुझाएको भए चाहिँ 3 लाख पैसा आउँथ्यो, एकजनाले पैसा दिएन, एकजनाले पैसा दिएन भने त्यो पैसा कम आयो। यदि पैसा नआउनु भनेको कम्पनीको लागि लस हो, लस अलवेज डेबिट। ल कल्स इन एरियर्स। एकजनाले कम्पनीको 100 सेयर लगेको छ, उसले फर्स्ट एन्ड फाइनल कलको 30 तिरेन, त्यसो भए यहाँ 3000 पैसा कम आयो। र 3 लाखमा एकजनाबाट 3000 पैसा आएन भने 2,97,000 मात्र पैसा आयो। ब्याङ्क भनेको पैसा, कुन इन्स्टलमेन्टको पैसा मागेको थियो त कम्पनीले भन्दा share first and final call. बोर्डमा मोस्ट अफ the time चाहिँ यो स्ट्रक्चरको क्वेसन चाहिँ बढी आइरहेको हुन्छ है। ल पैसा रिसिभ अफ ब्याङ्क, ल share first and final call money receive accept, ल मनी रिसिभ, ल एक्सेप्ट 100 सेयर्स, यसरी क्लोज गर्नु। यसको मतलब यहाँ के बुझ्नुहोस् भन्दाखेरि यो पैसा भनेको कम्पनीले 10,000 सेयर बेचेको, 10,000मा एकजना कुनै व्यक्ति होला 100 सेयर लगेको, त्यो पैसा आएन, त्यहाँ 9900 इन्टु कुन रेट फर्स्टमा यो 30 मल्टिप्लाई गर्नुभयो भने 2,97,000 हुन्छ है। यही पैसा आयो भने हो कि, किनभने 100 सेयर त घट्यो नि त, 1000 सेयर 10,000 सेयर बेच्यो, 10,000 सेयरमा 100 सेयर बराबरको पैसा कलेक्सन गर्न सकेन भने 9,900 को मात्र 9,900 इन्टु 30 गर्नुभयो भने 29,700 हुन्छ होइन। एकजना भनेको 100 सेयर लाने सेयर होल्डरले कम्पनीको पैसा तिरेन है। ल यहाँनिर अब यस्तै यस्तै राम्रो राम्रो होइन ज्ञानको यस्तो भिडियोहरू चाहिँ होइन अपकमिङ टाइममा हेर्नु मन छ भने सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नु होला है। साथ सपोर्ट चाहिँ सधैँ चाहिनेछ है त। ल thank you.